खिच खिच तिम्रोबाट। बेस्टी मन्दिर आइसकेको छ। यहाँ बाजे पो छ कि छैन अब? Hi guys, welcome back to my YouTube channel once again. So हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। आज चाहिँ रहेछ असार साउन भदौको सोमबार, फर्स्ट सोमबार। अनि मैले चाहिँ साउन सोमबारीमा व्रत लिएको थिएँ। अनि त्यो व्रत चाहिँ मैले सँगै भनौँ न पूर्ण पार्तो गौदानहरू गरेको थिइनँ। सो आज चाहिँ म यो सोमबारी व्रतलाई टुङ्ग्याउन जाँदैछु, किनकि 5वटा पुऱ्याउनु भनेको हुनाले यसपालि मैले 5वटै पुऱ्याइरहेछु, भदौमा पुग्छ भनेर, किनकि 4वटा मात्रै थियो नि त। अनि साथै आज रहेको छ नागपञ्चमी। अब नागपञ्चमीको पनि पूजा त गर्नु पऱ्यो नाग देवतालाई होइन, अभियसली। सो आज चाहिँ मेरो रहेको छ फास्टिङ। अनि आज चाहिँ म मन्दिर जाँदैछु, यो नजिकैको लोकल मन्दिर। सो आयो हजुरहरूलाई यो भिडियो मनपर्छ। आजको मेरो पूजा पाठ व्रतको फुल भ्लग म हजुरहरूको सामने राख्नेछु, कस्तो हुन्छ। सो अहिले चाहिँ म फटाफट पहिला मार्केट जान्छु मिठाईहरू ल्याउनलाई ल। सो गाइज, म चाहिँ फर्स्टमा आएको छु डेरी। सो फर्स्टमा चाहिँ मैले लिएँ दही। दही चाहिँ चढाउन पनि हुन्छ अनि मलाई प्रसादको रूपमा खान पनि हुन्छ। आज फास्टिङ पनि हो, त्यही भएर है त। अनि अब चाहिँ म जाँदैछु मिठाई पसल। आजदेखि साथीहरू मेन पावर बन्द भन्दैछ, हाम्रो अफिस लाग्छ लाग्दैन फोन गर्नुपर्ने छ हौ। यसको साथीहरू म चाहिँ आइसकेँ मिठाई पसल, म तपाईँहरूलाई देखाउँछु ल। दिदी मिठाई दिनु न मलाई अलिकति।
के राखिदिनु?
त्यो मालपुवा छैन आज?
मालपै बनाउँदैन, सेल मात्रै हो।
हो र? सिँगै हालिदिनु न।
110।
110 त भनेपछि 40 10 50 ठिक्क भयो।
150।
सो गाइस, मैले चाहिँ मिठाई पनि लिएँ। अनि मिठाई लिइसकेपछि अब म चाहिँ जाँदैछु त्यहाँ के अरे पूजा पसलमा सामान लिनलाई। त्यो सामान लिन्छु। अनि त्यहाँ यो साइडमा चाहिँ मालपुवा पाउँछ कि त्यहाँनिर पाउँछ कि हेर्छु। मालपुवा चाहिँ अब म खिर बनाउन भ्याउँदिनँ, अनि त्यो नाग देवतालाई चढाउनलाई घरमै नै पेडै चढाउँछु। त्यो हेरौँ न पहिला भनेर नि। मेरो हिँड्ने यस्तो छ। यो चाहिँ रहेको झिङ्गुमरी भन्ने हो कि, यसमा चाहिँ पाउनु पर्ने हो। दाइ भाइ मालपुवा छ दिनु न। कति रुपियाँ हो? दुईवटा दिनु न। Thank you. So ल मैले चाहिँ मालपुवा पनि पाएँ। अब मलाई भइहाल्यो। अब उयो पूजाको सामान लिन्छु। यो के अरे पूजाको सामान पाउने ठाउँमा पसलबाट। यो कति रुपियाँ हो? एउटा लिनु पऱ्यो। दुबो
3 रुपियाँ राख्नु जलाई तपाईँ। अनि त्यो गोबर, गाईको गोबर हाल्दा चाहिँ आउँदैन।
दुध हो। यो राखिदिनु न, उयो एउटा दिनु न। अनि टपडा कति हो? हजुर हजुर 10 रुपियाँ यो एउटा।
यो एउटा उयो मलाई सुपारी अनि के भन्छ भने जनेउ दिनु न
सुपर जने कतिवटा?
एउटा।
तिनवटै राखिदिनु होइन, तिनवटा राखिदिनु अहिले राख्न त के एउटा बाहिर ढोका मात्र पर्ने त चाहिन्छ है त्यसमा।
ए
मलाई ऊ पनि राखिदिनु है त्यो तेल, उसको के बत्ती बाल्ने तिलको तेल।
त्यो सानो हनी छैन यत्रो साइजको दिनु न।
यो सानो पनि छैन जस्तो लाग्थ्यो।
तपाईँ लाने हो जने?
अँ एउटा लाग्दैन, सुपारी पनि राखिदिनु है।
अरू
त्यो घिउ कति हो? ऊ त सानो, त्यो पनि दिनु न।
यो कसरी हो नि?
त्यो 130 हो।
त्यो एउटा राख।
ल धन्यवाद। मैले चाहिँ पूजाको सामानहरू पनि लियो सकिसकेँ। दुध, दही, घिउ, मह, यो पञ्चामृत बनाउन यो चिजहरू चाहिँ मैले व्रत लिएको। अब तेल लानु चाहिँ बिर्सिरहेको छु, त्यहाँ मोटरसाइकलमा तेल लिएर जान्छु। सो पहिला म फटाफट जान्छु ल। कोला लिनु पर्यो। कोला कोला कति रुपियाँ हो? कोला 220 रुपियाँ दर्जन।
बरु यो यहीँ बेचौँला भनेर चाहिँ।
यिनीहरू कुन 220 रुपियाँ? कुन
हजुर, त्यो सबै त्यो आजको त यो हिजोको त पूजा गर्न पनि नमिल्ने, त्यो भेट्नै नभएको छ भने के गर्नुहुन्छ त?
220 रुपियाँ?
यस्तो महँगो भने केरा हेर्नु न, केरा पनि के गर्नु, घटेकै होइन।
दुई चार कति रुपियाँको भयो हेर्नु त?
छवटा छ, छवटा 110 रुपियाँ भयो।
यसो पो पुग्दैन त। यति लिइरहनु, अहिले आउँदा दिन्छु ल।
70। हजुर हजुर।
यो लैजानु भन्नुभयो बहिनीलाई।
घोडा पनि लिएँ साथीहरू। त्यहाँ दाइकोमा अब म तेल लिएर जान्छु। दाइ ए दिदी तेल दिनु त, हाफ लिटरवाला छ हेर्नु त। दुईवटा दिनु, दुईवटा दिनु। त्यो तपाईँलाई थाहा छ त्यो मैले साउनको त्यो ऊ नै टुङ्ग्याएकै छैन। यहाँ म बाजै बस्दैन रहेछ, कहाँ बस्छ यहाँ? मैपी
मैपीमा गए भइहाल्यो।
मैपी यहाँ
मैपीमा तल नभए माथि त बाजे त जति पनि हुन्छ।
माथि ऊ त्यो पूर्ण पात्रो गरिदिनु पऱ्यो भने त।
हामीलाई नि भमेसी एकचोटि बुझ्नु न।
अँ कति रुपियाँ तेल दिदी?
तेल 290।
अँ एउटा जार चाहिँ मेरोमा छ है। ल साथीहरू, तेल सेल फलफुलहरू पनि लिइसकेँ। अब चाहिँ म घरमा फटाफट जान्छु र अनि पूजासुजा के के गर्नु छ गर्छु। त्यसपछिबाट अब मैपी मन्दिर हुन्छ कि कुन मन्दिर हुन्छ, पहिला म साथीलाई फोन गर्नु पऱ्यो। त्यो साथी कहाँनिर छ कुनै। सो गाइज, फाइनली मैले चाहिँ पूजा पनि गरिसकेँ है। मेरो सानो क्युट मन्दिर हो यो चाहिँ, मैले घरमा पूजा गर्ने मन्दिर हो। यसमै मैले मङ्गलबारको सोमबारको हरेक चिजको पूजा गरिरहेको हुन्छु। अनि सो पूजा पनि गरी भ्याएँ मैले घरमै नागदेवताको। अब चाहिँ अनि कन्या के भन्छ, कन्या केटीहरू हुन्छ नि, लक्ष्मी, कन्या लक्ष्मीहरूलाई पनि मैले टिका लगाएर दक्षिणा दिएर प्रसादहरू पनि बाँडिदिएँ। त्यो चाहिँ गर्नु रे कन्या केटी, किनकि लक्ष्मी हुनुहुन्छ नि त, उनीहरूलाई मैले टिका लगाएर प्रसादहरू पनि बाँडिसकेँ। अब चाहिँ म फटाफट रेडी हुन्छु अनि मन्दिर जानको लागि, किनकि मैले पूजा गरेको सामानहरू रेडी पारेको भ्याइनँ कि, किनकि अफिस पनि जानुपर्ने छ, ढिलो हुन्छ, त्यही भएर है त म फटाफट रेडी हुन्छु ल। सो गाइज, म चाहिँ चाबेल आइसकेको छु। घरबाट निस्केर सामानहरू पोको पारेँ, किनकि बिचमा मैले भिडियो सुट गर्न भ्याइनँ, टाइम नै थिएन। सो म चाहिँ अहिले साथीलाई पर्खिरहेको छु, मेरो म्याडमलाई। अनि म्याडम कतिखेर आउँछ म्याडमलाई थाहा भएन, यहाँ आइज भने त ल भन्दै थियो यहाँ पिपल बोर्डमा। म चाहिँ वेटिङ गर्दैछु। आज चाहिँ धेरै दिनपछि चाहिँ मैले स्कुटी चलाएको। I hope मेरो हात यसरी चलाइरहेको छु क्या मैले स्कुटी। कतिखेर आउँछु नि है त। अब हामी चाहिँ सिधै गुहेश्वरी मन्दिर जानु लागेको, हेरौँ कतिखेर आइपुग्छौँ है। खोइ त बजै त आउँदैन नि त हौ साथीहरू, फोनै हान्नु पर्ला जस्तो छ। बजै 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 आएको छैन साथीहरू, कतिखेर फोन हान्छु ल साथीहरू। सो गाइज होइन, बजै चाहिँ आउनु भएन, उसलाई टाइम लाग्छ जस्तो छ। म सिधै मन्दिरमा गएर बोलाउँछु, पर्खिन्छु ल। सो फटाफट म जान्छु पहिला है। सो we are meeting साथीहरू होइन, हामी चाहिँ मन्दिर आइसकेका छौँ। यो चाहिँ चावलको गुहेश्वरी थान रहेको छ। सो अब हामी चाहिँ मन्दिर जानु लागेको रहेछ, आयो भए चाहिँ मलाई पर्छ भनेर। चल
भलकेर म अहिले भलकेर अहिले
हाँ भला रे के भने
मैले सबै काम सकेर आएको नि, सिधा पनि दिएको छ बनिजीलाई, पुण्य पात्र मात्रै नदिएको, पुण्य पात्र गरेर ढिलो हुन्छ।
सिधा कसलाई दियो?
हाम्रो पण्डित आएको थिएन नि त घरमा,
ए त्यहीँ भइसक्यो रहेछ त नि।
पुण्य पात्र मात्रै चाहिन्छ कि मम्मीले सिधा दियो, रेडी गरेको थिएँ, मम्मी हजुरले ल सिधा लाँदैन थियो आज हाम्रो
ए अँ
मैले गुरुलाई भने त्यस्तो हुन्छ मम्मीले तपाईँ पुण्य पात्र गर्नु, पुण्य पात्र गर्न बस्नुहुन्छ फेरि एकछिन टाइम लाग्छ तपाईँलाई।
ल हेर्नु साथीहरू, झोला झम्टा यस्तो छ मेरो। ल फाइनली हामी चाहिँ मन्दिर आइसकेको छ। यहाँ बाजे पो छ कि छैन अब? मन्दिर आइसकेको छ, यहाँ बाजे पो छ कि छैन अब? यहाँको खोला चाहिँ यस्तो छ है। यो चाहिँ रहेको छ बागमती खोला। सधैँ त बाजे बस्नुहुन्थ्यो, मन्दिरै पुग्नु पर्ला जस्तो छ। आज त बाहिर छैन यार, भित्रै जानु पर्ला जस्तो। चल ओए, त्यो पूर्णपात्र गर्दाखेरि बत्ती चाहिन्छ र? बत्ती चाहिन्छ र पूर्णपात्र गर्दा चाहिँदैन होइन? शिवजीलाई चढाउनु त पर्ने थियो।
कति हो त्यो फुलको?
मलाई नि एउटा लिइदेऊ त।
त्यत्रो त नपाउनु पर्ने पचास, यत्रो भइहाल्यो नि त फुल मात्रै।
ल चलो।
यो मान्छे साथीहरू, यो मान्छे पछि लाग्यो भने बहुत दुःख दिन्छ।
म हिँडिसकेको थिएँ अनि के भन्छ नि, यहाँ गोजी थिएन क्या, ब्यागमा राखेको क्या मोबाइल दिएर, अनि ब्यागमा कहाँ थाहा हुन्छ त मलाई। पहिला अब हामी फटाफट जान्छौँ।
पुरा सानो सानो नाकको पूजै हुन्छ मेरो घरमा, पुरा सबै खाना प्रसाद बनाएर गएर बिहानदेखि
प्रसाद ससाद सबै यहाँ पूजासुजा गरिवरी, कन्यालाई टिका लगाइदिइवरी सब गरेर म नि अनि पुण्य पात्र र सिधा दान मात्रै गर्नु भन्नु क्या। आज त बेसी छैन, ऊ यता छ त।
के पो छ त हौ।
अँ यस्तो छ है साथीहरू। यहाँ खाली हुनुहुन्छ, यता आउन, खाली छ, त्यहाँ त बिजी हुनुहुन्छ। कताबाट चढ्ने? त्यसलाई पाइन्न है हामीले चाहिँ। पहिला जल चढाएर आउँ न। ल हामी जल चढाएर आउँछौँ ल गुरुजी। ल
यहीँ हो शिवजी। हँ यता आउनु, यता हो दाहिने कता यतै होइन? दाहिने चढाउँथे।
शिवजी होइन हौ।
नाग देउतालाई पनि पानी चढाउनु त भइहाल्छ नि त दिदी।
ए कि म त अघि
हँ यहाँ।
पुण्यपात यसमा गौदान गर्ने होला।
सिधा रेडी गर्छु पख पहिला।
तिम्रो सिधा रेडी नै हो।
ल्याउ त।
हजुर, यहाँ मन्दिरबाट सँगै गर्ने भनेको थियो नि त सोमबारको श्रावण महिनाको। हजुर, ए अन्तिममा 8 गते आउनुभयो।
कोही त गौदान होला होइन गुरु?
8 गते, 8 गते पर्छ।
त्यही प्लास्टिकमा त्यो उयो माथि राखेर गर न,
केमा
यहाँ आउँदैन, यहाँ सोधेर राख्नु
अलग अलग नपार के।
नै त्यही भएर टपरा ल्याएको मैले।
त्यही प्लास्टिक टपरमा राख न भनेको के, किन अलग अलग पार्नु?
अनि उसलाई पनि चाहिने पुटे पात्रोलाई चामल।
चामल त उसलाई चाहियो हो, पख यहाँबाट दिन्छु नि। चामल झिक न अलिकति त्यसलाई, उतै पात्रोमा कुनै हो त झिक न भइगयो त। त्यो हल्का अरू उता सार्छु त, म यहाँ यता फर्केर गर्छु।
ए हुन्छ यो सार्नु हजुर।
त्यो उल्टो फर्केँ म हो, उल्टो फर्केँ म।
यहाँ त आउन यहाँ भनेको
यता अलिअलि उल्टो फर्किनु भयो, पश्चिम पश्चिम फर्किनु भयो,
बालेन।
त्यही भने
यता कता दक्षिण हो नि त फेरि यता त।
यता दक्षिण हो।
अनि
अनि यता फर्किँदा त पूर्वबाट फर्किनु
यता फर्क्यो भइहाल्छ, मन्दिरमा जाँदा फर्किँदा नि हुन्छ।
मन्दिर यताबाट त मन्दिर फर्किनु त मिल्यो, यतापट्टि आउँदाखेरि त यता दक्षिण भयो भने मन्दिर पर्छ, यतापट्टि
एकछिन फर्केर म गरौँ भनेर नि।
नानी, त्यो खोर्सानी चाहिँ झिक्नु त,
सिधामा सकेसम्म खोर्सानी राख्नु, सिधामा सकेसम्म
लाउनु हुँदैन। ए थाहा थिएन ल,
त्यो खोर्सानी छुट्टै राख्नु, छुट्टै राख्नु, पछि दिँदा हुन्छ।
पछि दिन मिल्यो। सिधामा चाहिँ
पछि
खोर्सानी दान हुँदैन अरे है,
हुँदैन। खोर्सानी, लसुन, प्याज,
मसला हुँदैन है, मसला त हुन्छ, खोर्सानी हुँदैन।
मसला
मैले तिमीहरूलाई भन्छु
खोर्सानी, लसुन, प्याज चाहिँ नराख्नु है।
थाहा थिएन नि त मलाई।
मलाई उता ब्याग दिन्छु।
ल
होइन पहिले गौदान है,
गौदान गर्नु पर्यो।
गौदानलाई टपडा पुगेन नि त।
उयो मैले तिमीलाई त्यही दिनु भएन एउटा
यहाँ खोर्सानी राखिदिएँ मैले त, खोर्सानी नदिनु भन्नुहुँदो रहेछ।
पानी पनि यता उता हाम्रो लोटाको पानी यता
पुण्डरीकाक्ष ओम पुण्डरीकाक्ष ओम लगाउनुहोस् त।
खाली हुन्छ पारिदिनु होइन। माथि दियो, माथि पूजा गरेर तल पूजा गर्दा गर्दै माथि पूजा गर्दा भइहाल्यो त। फल पनि किन्न भ्याउँदिनँ लिएर आएको, पछि किने फेरि।
ओम पूर्णमदः पूर्णमिदं पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जलले शीतल आह्वान गर्नु। पूर्णमदः पूर्णमिदं पूर्णस्य पूर्णमादाय पूर्णादपि प्राप्त पूर्णात्मा पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ओम हरये नमः, परमात्मने नमः, ओम कृष्णाय नमः, दामोदराय नमः, वासुदेवाय नमः।
त्यसलाई कुशो कपडा लिएर दाहिने हातमा उठाउनुहोस्।
श्री स्वयं सुकृतिनं भवनेश्वर नकदमनाथ प्रतिमा युगैषुपति शरदा शतं कुलजन भवस्य लज्जा तं तं नतास्म परिपालयति किं वरणया तव
दाहिने हातमा के दाहिने हातमा के उठाउनुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णस्य पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि कृष्णं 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 भागवतो भाद्रस्य विष्णुराज्ञं प्रवर्तमानस्य एतस्य सर्वश्रेष्ठ ब्राह्मणस्य प्राप्त भागवत भाकालो कलस्य कले राष्ट्रमण्डपे विवाह वैश्य ब्राह्मण ये पुण्य षष्ठी संवत्सर मध्ये रत्नाम संवत्सर शिशिर दक्षिणायने भाद्र मासे श्रावण शुक्ल पक्ष भाद्र मासे श्रावण शुक्ल पक्ष शुक्ल पञ्चमी शुक्ल पञ्चमी चन्द्रमा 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 कर्कास्ते गुरु कर्कास्ते शिशिर सिंहरास्ते अन्य सुग्रहण विशेष अद्य अस्मत् वरगोत्रायता च अस्मत् राशि प्राप्ता च अस्मत् वरगोत्रायता पिता नाम दिव्यता च अस्मत् निर्मल नाम दिव्यता च अस्मत् श्रावण मासे सोमवासरे व्रतोद्यापन साङ्गता सिद्धार्थ परिपूर्ण फल प्राप्तार्थं सकल परिवारस्य व्रतोद्यापन कर्मणि फल प्राप्ति धर्म अर्थ काम मोक्ष फल प्राप्तार्थं काम मोक्ष फल प्राप्तिका निमित्तार्थं सिद्धार्थ पूर्ण भातदानत्वेन अङ्गिरसगोत्राय सुखदेव नाम ब्राह्मणाय तुभ्यं सम्प्रति
किं चाहमेषु तवाध्यानि सर्वेषु तीर्थमभूतेषु हेतु समस्तजगतं करुणापितु शरणज्ञ श्री हरिहरादि गुरु दाम्पत्य जीवनलाई सुखमय होस् न। होइन, त्यो दिएको चाहिँ लिने, दिएको चाहिँ हामी खुसीले दिएको चाहिँ लिने कि परका बुवा त होइन। खाएको हो।
शिवजीको ध्यान गरिदिनुहोस्। ध्याये नित्यं मयि चारुचन्द्रपथं सम्रात्नाकल्पो जलाङ्गं प्रसुराभीत्यासं प्रसन्नं पद्मासीनं समन्तात् विश्वमर्गरे व्याकुलसानं विश्वद्यं विश्ववन्द्यं निखिलवैरं पञ्चपाकं
है।
सिधा मुख छोइदिनुहोस्। अध्यक्षाय मार्कण्डेय अस्मत् अध्यक्षाय अस्मत् काश्यप गोत्राय निर्मला नाम्नि दिव्यं ताच अद्य अस्ति श्रावण मासे व्रतोद्यापन साङ्गदक्षिता सिद्धान्तमान्द्र शुक्ल शुक्लं ब्रह्मचतुर्थं सङ्कल्पे तस्तनो वैशिष्ट। पूजा नमस्कार गर्नुहोस्। व्रत लिँदा कुनै भुलचुक गल्ती गरेको छ भने माफ गरिदिनुहोस् भन्ने क्षमा माग्नुहोस् भगवान्लाई। अपराध सहस्रनाम किरण तिमीसम्म दक्षम समरस आवाहनं न जानामि न जानामि विसर्जनं पञ्चमतल्परसं मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देवीं परिपूर्णं तदस्तु मे।
यो शिला
क्षमा प्रार्थना माग्नु। चढाइदिनुहोस्, मन चढाइदिनुहोस्। औँठी खोल्नुहोस्, उसको औँठी खोल्नुहोस्, हातमा जल लिनुहोस्, जल लिनुहोस्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मा प्रकृतौ स्वभावात् करोमि यत्तत् सकलं परस्मै नारायणाय समर्पयति।
यता हेर न बाबालाई। दुईवटा हातमा मात्र न। त्यो मैले त्यो के जनेस पार्टीको दिएर
ओम श्री
छैन क्या तल चाहिँ यति मात्र खुद्रा होला।
खाइदेऊ खाइदेऊ, केही छैन, खान राखे त हो,
नानी उता घर जाने उसैलाई दिएर आएँ।
खान पर्छ।
दिएन 10-20।
यो सामान निकाल्नु पर्यो अर्जुन, यता सार्ने अरे यता। होइन आर्मी कि हाम्रै हो।
होइन तपाईँले मलाई म खान्न पानी।
सामान यता राख्ने कि यता राख्ने कि त्यहाँ नलाग्नु।
होइन होइन, त्यो कुरो होइन, त्यस्तो कुरो भएन। पानी जसले खाँदैन
ओम नमो ब्रह्मदेवाय नमो ब्रह्महिताय जगत्हिताय गोविन्दाय नमो नमः।
सामान लिएर आउनु। होइन होइन, यहाँ ल्याएर खुवाउनु पर्छ नि मातालाई। ल लिएर आउनुहोस्, अनि खुवाएर यहाँ आउनु अनि
अब शिवजीलाई दर्शन गरिदिनुहोस्।
यो के अरे गुरु, एउटा कुरा सोध्छु मैले। हाम्रो घरमा गुरुलाई त सोद्धाखेरि हुन्छ भन्नुभयो, जस्तो मैले आज प्रसाद बनाएको छु कि नागपञ्चमीको, घरमा सानो सानो पूजा गर्छौँ घरमा। अनि अब त्यो प्रसाद अब हामीले यहाँनिर पुण्य
सो फाइनली हाम्रो चाहिँ पुण्यपात्रो गौदानहरू सबै सकेको छ। अब हामी चाहिँ एउटा फोटो खिचौँ ल तिमी र म, अनि जाऊँ ल। कति बज्यो र अहिले?
9 के 10:48।
ए 1.5 घन्टा ढिलो हुन्छ नि बिस्तारै जाने।
मैले त उयो भनेको थिएँ गुरुलाई, के अरे मेरो घरमा नागको पूजा हुन्छ, के अरे म पूजा गरिसकेर आउँछु भनेर 1 घन्टा लेट हुन्छ होला, 1-1.5 घन्टा लेट हुन्छ।
मैले त्यही भनेको थिएँ पुण्यपात्रो गर्न चल।
फोटो खिच ल।
सो फाइनल गाइज, हाम्रो चाहिँ पुण्यपात्रो दर्शन के भन्छ नि सिधादान गौदान सबै सकेर अब हामी चाहिँ फर्किँदैछौँ। हामी चाहिँ घर भन्दा नि अफिस जान्छौँ। मार्च अफिस पनि 1-1.5 घन्टा लेट हुन्छ है भनेर। कस्तो दामी ठाउँ चाहिँ। ओ यहाँ पनि राम्रो फोटो आउँदो रहेछ, एउटा खिच खिच तिम्रोबाट। बेस्टी।
चनाको तरकारी बनाउँछु क्या।
अनि के
अनि हो त चाहिँ। अनि मैले अहिले के सोधेको भने अब आज हाम्रो पुण्य पात्र भएपछि व्रत समाप्त।
यो पानी खान मिल्छ होला है?
म राखिदिनु।
कस्तो प्यास लागेको छ क्या।
अनि आज हाम्रो व्रत सकेको दिन हो नि त, पुण्य पात्र जस्तो सिधादान गरिसकेको हामी घरमा पनि पूजा आजामा खान्छौँ नि। अनि त्यही सोधेको है, हाम्रो गुरुले त खाना हुन्छ नि, किन पुण्य पात्र चाहिँ सिधादान गरिसकेको छ भन्दै हुन्थ्यो कि अघि।
ओके त्यसो हो भने त नुन सुन पनि
के अरे घरमा पूजा सकेर सिधादान गरेर खाँदिनौ नुन अचार?
ओके। होइन बेलुका पो खाने हो कि भनेको नि,
त्यही सोधेको अघि सुन्दैन मैले के सोधेको।
बेलुका होइन पो। फाइनली साथीहरू हामी चाहिँ अफिस आइसकेका छौँ र मैले चाहिँ युनिफर्म पनि चेन्ज गरिसकेको छु, हेर्न सक्नुहुनेछ। ओ my God, मेरो फेस गल्ती नमती भएछ, टिकाहरू पनि हेलमेटले जता पायो त्यतै दल्लिएछ। एनिवे, अनि यो चाहिँ मेरो केसबाट झरेको फुल भयो। कस्तो ब्लर देखेको। यो चाहिँ मेरो केसबाट झरेको फुल भयो। यो चाहिँ कपालबाट झरेर अनि लात्तीले लाग्छ भनेर गमलामा हालिदिनुलाई। सो अब चाहिँ म भित्र फटाफट काम गर्छु पहिला, अनि आज दिनभरि हामीहरू के के गर्छौँ त्यसपछि हामीहरूलाई तपाईँहरूलाई देखाइहाल्छु है त म। सो गाइस, फाइनली म चाहिँ रुम आइसकेँ। मेरो अनुहारको गति हेर्नु न कस्तो भएको छ। फास्टिङ थियो नि त आज, उ गरेर के भन्छ सोमबारको टुङ्ग्यायो आज चाहिँ, साउने सोमबार आज चाहिँ टुङ्ग्यो। सो भोलि पनि मेरो त व्रत नै छ, किनकि मङ्गलबारको व्रत गर्छु नि त म। सो एनिवे केही छैन, आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe गर्न नबिर्सिनु होला, साथै बेल आइकन पनि दाबिदिनु होला। अनि हाम्रो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई।